होइन, चुनावपछि त हामी लगतै केही पालिकातिर मतदातालाई धन्यवाद दिने कार्यक्रम सकेर केही पालिका त बाँकी छन्। अब यो फेरि हामी यहाँको मिटिङ बैठक अब यो शपथ ग्रहण सकेर फेरि धन्यवाद दिन जान्छौँ मतदाताहरूले जसरी माया गर्नुभयो। अनि काठमाडौँ आइसकेपछि अब यहाँ राजधानीमा त्यही मिटिङ बैठक, अहिले पार्टीको केन्द्रीय समितिको मिटिङ चलिरहेछ कन्टिन्यू, यसैमा जाने व्यस्तता। अनि अब भोलि त शपथ ग्रहणको कार्यक्रम हुने भयो। पार्टीभित्रको संसदीय दलको नेतृत्व चयनदेखि लिएर यही भेटघाट यही छलफलमा हामी अहिले चाहिँ रहेका छौँ। होइन, अब यो डेमोक्रेसीमा र यसको कोर भ्यालु भनेको के हो भने काङ्ग्रेस त्यसै पनि सबभन्दा पुरानो डेमोक्रेटिक पार्टी हो। कहिले सत्तामा कहिले विपक्षमा त्यो भइरहन्छ कन्टिन्यू। यसको चाहिँ आरोह अवरोह हामीले हेऱ्यौँ भने 48मा जाने यो बहुमत थियो, 51मा फेरि जाने प्रतिपक्ष भयो, 56मा फेरि बहुमतको सरकार बन्यो, 64मा फेरि जाने प्रतिपक्ष भयो, 70मा जाने फेरि यो बहुमतमा आयो, 74मा फेरि प्रतिपक्षमा भयो, 79मा बहुमतमा आयो। होइन, बहुमत हुँदाखेरि पनि तर नेतृत्व, सरकारको नेतृत्व काङ्ग्रेसले लिएन, त्यो एउटा गल्ती थियो। जसले यो संसदीय प्रणालीमा बहुमत लार्जेस्ट पार्टी हुन्छ र त्यसैको नेतृत्वको सरकार बन्छ। तर त्यो बेला दुर्भाग्यवश अब कहिले प्रचण्ड कहिले केपी ओली हुँदै अब यो दुर्घटना पनि निम्तिहाल्यो। अब त्यतिखेर नै काङ्ग्रेसले पहिलो दलको हैसियतले नेतृत्व लिनु पर्थ्यो। अब अहिले फेरि हाम्रो पालो, हामीलाई जनताले चाहिँ प्रतिपक्षमा बसेर भूमिका दिएका छन्, त्यो अभिमत दिएका छन्। हामीले त्यही यो प्रतिपक्ष भनेको पनि के हो भने त्यो वेटिङ गभर्मेन्ट हो, होइन। यसले सरकारका राम्रा क्रियाकलापलाई रचनात्मक सहयोग गर्ने। अब सरकारले जुन पार्टी सरकारमा अहिले आउँदैछ अब रासपा, उहाँहरूको नेतृत्वले जसरी जुन न्यारेटिभ भनौँ, जुन भाष्य खडा गरेर पुराना पार्टीले केही पनि गरेनन्, सबै कुरा हामी जाने गर्छौँ भन्ने खालको अभिव्यक्तिहरू, मान्छेको महत्त्वाकांक्षा जसरी उरालिएका छन्, अब सुशासनका कुराहरू, भ्रष्टाचार शून्य सहनशीलताका कुराहरू, मुलुकभित्रै रोजगारी सिर्जना गर्ने कुराहरू, होइन, अब विकास निर्माण जसरी यो जेनजी आन्दोलनपछि जुन खालको डिस्ट्रक्सन भयो, अहिले पनि झन्डै हिजो मात्रै प्रधानमन्त्रीलाई एउटा रिपोर्ट बुझाएको छ, 84 अरब बराबरको हामीले पुनर्निर्माण गर्नु छ। अब यो लार्जेस्ट यत्रो ठुलो तपाईँको भोल्युमको क्यापिटल, त्यो पुँजी हामीले कसरी सङ्कलन गर्ने, वैदेशिक दाताहरूबाट कसरी सहयोग जुटाउने, यी सबै कुराहरू अहिलेको परिवेशमा अब ती राम्रा पक्षहरू जसरी यो सडकमा युवाहरूको जुन आवाज जुन निक्ल्यो, जसले यो जेनजी मुभमेन्ट भयो र यसपछिको दिनमा त्यसैको जगमा यो सरकार बनिएको छ र ती मुद्दाहरू कसरी सम्बोधन हुन्छन्, हामी राम्रा पक्षलाई हामी रचनात्मक सहयोग गर्छौँ र कहीँ कतै हाम्रो संविधानको मूल मर्ममाथि, होइन, जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र धेरै वर्ष 2007 सालमा राजा त्रिभुवनले दिल्लीबाट फर्किँदै गर्दा उहाँले आह्वान गरेका कुरा हो, तत्कालीन राजा त्रिभुवनले, र त्यसको झन्डै 75 वर्षपछि, 70 72 75 वर्षपछि हामीले सङ्घीय गणतन्त्र लोकतान्त्रिक गणतन्त्रको त्यो व्यवस्था गऱ्यौँ। 72को संविधानले त्यो व्यवस्था गर्यो। अब यसका केही मूल्य मान्यताहरू छन्, होइन, यसलाई चाहिँ बचाएर यसलाई जोगाएर अगाडि बढ्ने कुराहरूसँग हाम्रो उहाँहरूसँग सहकार्य हुन्छ। तर त्यहाँ कहीँ मुलुकको राष्ट्रियता, सार्वभौमिकता, यो प्रजातान्त्रिक मूल्य मान्यताहरूमा काहीँ आँच आउने कुरा भयो, वैदेशिक सम्बन्ध खलबलिएर हाम्रो सार्वभौमिकतामाथि प्रश्न उठ्ने कुरा भयो भनेपछि त्यतिखेर हामी सरकारलाई सचेत गराउँछौँ, होइन। त्यो संविधान विपरीत जान लागेको चाहिँ त्यो बाटो, त्यो डिरेल हामी हुन दिँदैनौँ, किनभने मुख्य भनेको यो संविधान जोगाउने कुरा नै हो। अनि काम गर्ने कुरा यस्तो हो, तपाईँको सरकारमा हुँदा या बहुमतको सरकार काङ्ग्रेसले पटक पटक त्यो सञ्चालन गरिसकेको हो नेपालमा यो 35 वर्षको बिचमा, र त्यतिखेर हामीले सोचे जस्तो जनताको हितमा जसरी काम गर्नु पर्थ्यो, सुशासन दिने कुराहरू, सर्भिस डेलिभरीका कुराहरू, मुलुकभित्रै चाहिँ अब यो अहिले जुन हरेक दिन तपाईँको 4000 4500 को सङ्ख्याले जो घरबार बिक्री गरेर जाने मलेसिया अरबका जाने तातो बालुवामा आफ्नो ऊर्जाशील उमेर खर्च गर्नुपर्ने हाम्रा युवा युवतीहरूको जो कष्ट पीडा छ, र त्यसलाई हामीले समयमा सम्बोधन गर्नुपर्थ्यो। र मुलुकभित्र कमिसन भ्रष्टाचारका काण्डहरू विभिन्न काण्डका रूपमा हामीले सुनेका छौँ हैन, त्यसलाई समयमै यसलाई कन्ट्रोल गर्ने र त्यस्तो अभियोग लागेका व्यक्तिहरू भोलि हैन एउटा कानुनको कठघरामा ल्याउने कुराहरू, यी जम्मै विषयहरूलाई हामी कहीँ न कहीँ चुकेका छौँ। पुराना दलहरू भनौँ अब या माओवादी या नेकपा एमाले, नेपाली काङ्ग्रेस, जसले लामो समय के अरे सरकारमा बसेर जाने सरकार सञ्चालनको जाने अनुभव लिएको छ र यसमा भएका कमी कमजोरीहरूलाई हामीले सच्याउने हो। सबैभन्दा पहिले प्रतिपक्षको हैसियतले हामीले नीतिगत नीति निर्माण तहमा मन्त्रालयमा बसेर जो बहुमत छ उसको सरकार हुन्छ, उनीहरूको मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन्, अरू चाहिँ तपाईँको कार्यकारी भूमिकामा उहाँहरू हुनुहुन्छ। तर हामी के भने यो पार्लियामेन्ट्री भूमिकामा एउटा व्यवस्थापकीय पाटोमा नीतिगत नीति निर्माणका तहमा हामी सदनभित्र राम्रा नीतिहरू, जुन नीतिले चाहिँ मुलुकलाई हित गरोस्, जनतालाई चाहिँ तपाईँको हैन सुविधा प्रदान गर्ने कुराहरू जनताको हितमा। अब म बाजुरा दुर्गम क्षेत्रबाट प्रतिनिधित्व गर्ने मान्छे हैन, प्रतिनिधि, अब मैले बाजुरा जिल्लाको हक हितका लागि त्यहाँभित्रका नीति निर्माण तहमा मेरो चाहिँ त्यो त दिनैपर्छ, किनभने सबै दल हामीहरूको त्यो के भने सोसाइटी समाज यही हो। समाजभित्रको सौहार्दता, समाजभित्रको भातृत्व, यो सामाजिक एकता, सद्भाव, यो सबै कुरा मिलेर हाम्रो त के भने यो डाइभर्सिटी भएको मुलुक हो नि त। जाति जनजाति, विभिन्न भाषा, वेशभूषा, संस्कृति, परम्परा, सामाजिक हाम्रो रहनसहन, यो सबै कुरा यो डाइभर्सिटीले विविधतामा बाँचेको समाज हो हाम्रो। त्यसैले हामीले राष्ट्रिय स्वार्थका लागि सरकारमा भएको दल होस् या प्रतिपक्षमा होस् या सानो सङ्ख्यामा जाने सदनमा उपस्थित भएको दल होस्, हैन, कोही त के भने 3-4 सङ्ख्यामा मात्रै पनि होला सदनमा उपस्थित, र हामी प्रमुख प्रतिपक्षको हैसियतले नेपाली काङ्ग्रेसले सबैलाई मिलाएर सरकार सञ्चालनमा पनि राम्रा पक्षमा हामी चाहिँ पूर्ण रूपमा सहयोग गर्ने, उहाँहरूले अहिले चाहिँ के अरे प्रस्तुत गरेका सुशासनका विषयमा, संविधान संशोधनका विषयमा, संविधान संशोधन पनि मूल प्रस्तावनालाई हामीले कहीँ नचलाइकन हैन, यो फन्डामेन्टल जुन कुराहरू छ, मौलिक प्रस्तावना छ संविधानको, त्यसलाई तपाईँको जोगाएर अगाडि बढ्ने कुरामा हामी उहाँहरूको साथमा हुन्छौँ, हैन, सरकारको साथमा हुन्छौँ। अनि काङ्ग्रेस प्रमुख प्रतिपक्ष मात्रै होइन, अब एमाले, नेपाली कम्युनिस्ट पार्टी, अरू सदनमा उपस्थित साना ठुला दलहरू सबैलाई मिलाएर जाने एउटा गुरुत्तर दायित्व चाहिँ नेपाली काङ्ग्रेसको काँधमा अहिले पनि छ। अनि सरकार नहुँदैमा हामीले जनताका जाने पिरमर्का, जनताका समस्याहरूका बारेमा हामीले चुप लागेर मौन बसेर हामीले कुनै सुख पाउँदैनौँ। हामीले के भने जनहितका कुराहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय जाने विषयहरूलाई हामीले मसिनो ढङ्गमा केलाएर मुलुकको हितका लागि हामीले आवाजहरू बुलन्द गर्नुपर्छ प्रमुख प्रतिपक्षको हैसियतले। काङ्ग्रेसभित्रको विभेद चाहिँ के हो भने काङ्ग्रेस विशेष अधिवेशनबाट अहिले नयाँ नेतृत्व आएको छ, गगन कुमार थापाको अध्यक्ष के अरे उहाँको सभापति, जसरी विशेष अधिवेशनको बहुमत महाधिवेशन प्रतिनिधिले उहाँलाई चाहिँ त्यो जिम्मेवारी सुम्पेका छन्। हामीहरूको विधान त्यो अहिले बनेको पनि होइन, 2017 सालमा स्वयं बीपी कोइराला आफैले त्यो विधान चाहिँ बनाउनु भएको हो। त्यो विधानमा प्रष्ट कुरा के उल्लेख छ भने बहुमत 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनबाट नयाँ नेतृत्व ल्याउन सक्नेछन्। त्यसैले हामीले झन्डै 54% महाधिवेशन प्रतिनिधिले हामीले विशेष अधिवेशनबाट नयाँ नेतृत्व ल्यायौँ र यही नेतृत्वलाई निर्वाचन आयोगले तपाईँको मान्यता दियो हैन। भनेपछि अब त्यसमा होइन यो विशेष महाधिवेशनभन्दा नियमित अधिवेशनमा गयो हुन्थ्यो भन्ने केही नेताहरू, केही कार्यकर्ताहरूमा अहिले पनि अलिक तपाईँले भने जस्तो केही विभेद, केही चाहिँ उहाँहरूको असहमति छ। अब त्यो असहमतिलाई हामीले सम्पूर्ण रूपमा पार्टीभित्र एक ढिक्का भएर पार्टी अगाडि बढ्नका लागि त हिजो मात्रै हाम्रो सभापतिले 15औँ महाधिवेशनको कार्यतालिका बाहिर उहाँले प्रस्ताव गरिसक्नुभयो। अब यो कार्यतालिका पास हुने बित्तिकै सबै आखिरी वडा तहमा गएर क्रियाशील सदस्यता आफ्नो अद्यावधि गर्ने, वडादेखि लिएर तपाईँको गाउँ, प्रदेश सभा क्षेत्र अनि जिल्ला, प्रदेश हुँदै केन्द्रमा हामीले के अरे 24, 25, 26 गते 3 दिन भदौमा केन्द्रको महाधिवेशन गर्ने भनेर सभापतिले कार्यतालिका ल्याइसकेपछि सबै यसैमा जुट्छन्। अब कसैमा असहमति, विभेद भन्ने कुराहरू अब रहनु हुँदैन भन्ने लाग्छ मलाई। पुराना दलहरूका प्रतिको त्यो चरम निराशा जनतामा थियो हैन। त्यो व्याप्त जाने निराशा कोही अभिमत हो यो अहिले रासपालाई या नयाँ दललाई। यो त भर्खरै तपाईँको 79 पछि गठन भएको दल न हो, तर पनि यो अन्तर्राष्ट्रिय तपाईँले प्र्याक्टिस हेर्ने हो भने अरू देशमा पनि पुराना दलहरूको व्यथिति, उनीहरूको विसङ्गति, उनको चाहिँ कुकर्मका कारणले एकाएक नयाँ व्यक्तिहरू चाहिँ तपाईँको हैन ती मुलुकमा पनि प्रचण्ड बहुमतका साथ नयाँ दलहरू आएका छन्। त्यो इतिहास हामीले विश्व इतिहासलाई हेर्ने हो भने र त्यसको कहीँ न कहीँ प्रभाव त्यसका बाछिटाहरू नेपालमा पनि परे। अब यो हामीले जसरी एउटा युवाहरूको विद्रोह, पिठ्युमा जाने झोला बोकेर हैन प्लस टूका जाने केटाकेटीहरू सडकमा जसरी सुशासनका लागि आए र यो कुरा के भने यो अरू मुलुक अहिले यसले एकातिर त यो अहिलेको यो तपाईँको टेक्नोलोजी हैन, खास गरी यो अल्गोरिदमदेखि लिएर हैन एआईदेखि लिएर विभिन्न यो नयाँ जाने पुस्ताका युवाहरू यसबाट ज्यादा प्रभावित छन्। त्यसको गहिराइमा त्यसको रियल फ्याक्ट के हो त्योभन्दा पनि यो सोसियल मिडियाले जाने ज्यादा जाने त्यसमा छाप परेको हुन्छ र त्यो छापले पनि सडकमा उनीहरू जसरी आए तर त्यसलाई सरकारले जसरी दमन गर्यो र त्यसका विरुद्धमा त अहिलेको नेतृत्व स्वयं गगन कुमार थापाले नै आफै होइन यो सामाजिक सञ्जाल बन्द गरिनुहुन्न। हाम्रो तत्कालीन पार्टी सभापति शेरबहादुर देउवा, तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई उहाँहरूले आफै गएर भन्नुभएको छ। यो अहिले त के भने मान्छे यसबाट कमाइ पनि भइरहेको छ। सामाजिक सञ्जाल बन्द गर्यो भने किनभने त्यसमा पनि नियमन गर्ने होइन, त्यो नियमन बिस्तारै गर्दै जाने, तर एकैचोटि सबै सामाजिक 26वटा सामाजिक सञ्जाल एकैचोटि बन्द हुँदाखेरि त मान्छेको सास थुने जस्तो भयो होइन। अब सबै मान्छे अहिले त्यसैमा अभ्यस्त छन् र त्यसको एउटा त्यो विद्रोहको प्रस्फुटनको एउटा कारण त्यो पनि थियो र बाँकी त्योसँग जोडिएका पुराना पार्टीका नेतृत्व अहिले जसरी जाने तपाईँको सडकमा एकदम के अरे सदनमा जुन खालको खुम्चिएको अवस्थामा आउनु पर्यो नि त सङ्ख्या हेर्ने हो भने त्यो त जनताले, नेपाली जनताले, युवाहरूले, यहाँका श्रमिकहरूले, अब यहाँ तपाईँको काम नपाएका बेरोजगार होइन, विदेश पलायन भएका र ती सबैको एउटा सामूहिक अभिमत हो पुराना दलहरूका प्रतिको त्यो निराशा हो यो अहिलेको।